गुड मर्निङ अनि ह्याप्पी भाईटीका, शुभ दीपावलीको अन्तिम दिन आज भाईटीका। हजुरहरू सबैलाई स्वागत गर्दछु मेरो मिनी भ्लगमा। अनि यहाँनिर मालाहरू अनि टीका पूजा गर्ने सबै चिजबिज हाम्रो रेडी भइसकेको छ।
ए तपाईँको पनि पेज हो भनेपछि भ्लगरै हो।
यो कलश गणेशको पूजा हुँदैछ। पद्मपुराण अनुसार यमराजलाई आफ्नी बहिनी यमुनाले आफ्नो घरमा बोलाएर टीका माला लगाएर पूजा गरेर उनको दीर्घायु अनि सफलताको प्रगतिको कामना गरेकी थिइन् र आजसम्म त्यही परम्परालाई यथावत राख्दै हामीले पनि हाम्रा चेलीमाइतीहरूलाई कहिले पनि यमराजको भय नपरोस् भनेर यसरी यमराजको भाग दैलोको सङ्घारमा राखेर टीका अर्चना सात रङ्गी टीकाहरू लगाएर पूजा गरिसके पश्चात मात्र हामी आफ्ना दाजुभाइहरूलाई टीका लगाउने गर्छौँ।
यस।
यता ठुलीले त्यहाँ यमराजलाई छेकेकोसम्म खिच्ला।
लु कपाल हाल्छु कैँडीहरू लगाएर कटाइदिनु।
किन ऋषिलाई
अन्त टुपी राख्ने मान्छे त अगाडि अर्कोको त्यसले गर्नुपर्छ नि।
तेरो चाहिँ काट्ने बेला भएको छ बरु।
हाल्नुपर्छ नि, मिलाउनु ल।
हेर्न फेरि
यसै कुद्नुपर्छ आज त कुमदेखि सबै।
उहिले त हामी यति थाक लगाइदिन्थ्यौँ, अहिले त छैन फुलै।
च्यातेको फुलले पुज्नु हुँदैन।
होइन, हामी त च्यातेर
ए च्यातेरै भयो त आज त। यसरी सबै लाग्नु पनि पर्छ अरे आज फुलले। रोग ब्याध सबै नाश तिमीहरूको।
नपुजी टिका लगाउनु नाश भइहाल्यो।
यहाँ माला।
माला तेल लगाइदिनु भयो त्यहाँदेखि माला।
केही जान्नु हुँदैन तपाईँ त।
1 2 3।
ड्रायर पनि लिएर बस्नु सेतो।
ड्रायर।
यो यहाँनिर स्पार्कल हालेको छैन।
ए यो चाहिँ
आँखा चिम्मा गर, यसो निरा ठाडो गर, आँखा चिम्मा आँखामा पस्छ, यो एकदम छिटो पस्छ।
माइती कोही
लु
लाएर ऐना देखाइदिनु, कस्ता कस्ता भए, राम्रा भए कि।
यसले बेसी मखमली लाउँदैन।
केस गरिदिनु भयो होला नि।
सुमेरु बनाएको छ?
बनाएको छ, एउटा बनाएको छ। पछाडि पार्दैन त्यसलाई।
त्यो चाहिँ पछाडि पार्ने।
अँ, यसरी लाउनुपर्छ।
हाम्रोले फेरि अस्ति एउटा पण्डितको हेरेर
होइन होइन, यता सुमेरु पनि लाउनुपर्छ।
यतिको सिपालु हुँदैन नि यस्तो माला गान्ने। यता
भयो।
लु।
त्यस्तो त कहाँ कहाँ मसिनमा बनायो भने मात्रै होला ल।
हुन्छ हुन्छ, सुमेरु बिनाको छैन हाम्रो माला। सुमेरु टिक कसरी लाउँछ यो टोपी?
यो टोपी
रुमाल थियो नि हौ तल। तपाईँले ल्याइदियो।
छैन, त्यस्तो हुँदैन। आज
दिदी बहिनी साइडमा।
ल मिठाई अलिकति खा।
डल्लै खाइदिन्छ नि, भोक लागेको बेला।
सेलरोटी
अहिले सेलरोटी खाँदैन।
अहिले मिठाई डल्लै खानलाई हेर्दैछ अहिले।
केही हुँदैन,
अलिकति भनौँ भने ठुलै आँ गरिहाल्यो।
खाइदियो खाइदियो।
भयो होइन, लु दाजुलाई।
नातिन हो।
टुक्रुक्क बसेर हल्लेको जस्तो म त।
टुक्रुकै नै लाउँछ नि आज। दुःख सुख मात्रै अडिन्छ।
अर्को छ नि हौ, त्यो उयस गर्ने, मेकअप गर्ने ब्रस छ
मैले त पुसिदिनु पर्ने।
यो काम।
यता सड्केबाट माइजूको पनि अनुहार निक्लिरहेको।
यो भयो।
म त अहिले बसाएर ओढाइदिन्छु नि।
त्यो तिमीले अलग्गै उडाइदिनु भइहाल्यो माइजू।
ल
गर्दैछु।
ए हो, ढोगेको गर,
तथास्तु।
ल मजाको गर। दिदी अलिक अगाडि जानु उता, भाइले ढोगेकै छैन।
ढोकेको दिदी।
ए
भयो।
लु बस्नु त, लु बसेर बस्नु दुईजना दिदी बहिनी।
त्यही भएको यहाँ।
ला कस्तो लडेर बसेको बेलामा
झ्याम्पाटाको दिन्छु म त्यसलाई।
र त कस्तो नगर्ने यता यता।
नगरेर भने। बनाएछ।
फुल बनाएको छ कि, तर यहाँनिर यसले अलिक तमासा गरिदियो नि बिचमा।
होइन,
र साथीहरू, आजको भाईटीका चाहिँ हामीले यसरी मनायौँ है। साधारण तरिकाले हाम्रो परम्परालाई, संस्कृतिलाई जोगाड गर्नको निमित्त हामीले सधैँ मनाउनै पर्छ र मनाउने गरेका छौँ र हजुरहरूले पनि मनाउनु भयो होला आशा छ। अब फेरि अर्को तपाईँहरूले भ्लग पाउनुहुनेछ र अलिकति लामो भयो भने चाहिँ तपाईँहरूले इग्नोर नगर्नु होला भिडियोलाई। र अब चाहिँ भाउजूहरूले पनि आफ्नो दाजुभाइहरू आइसक्नु भएको छ, उहाँहरूले पनि लगाएको भिडियोलाई यहाँ समावेश गरिरहेको छु र दोस्रो भागमा पनि तपाईँहरू प्रवेश गर्न सक्नुहुनेछ र सबैजनालाई फेरि पनि।